हामीलाई हैरान नपार्नु, सरकार नखोजेकालाई सरकार खोज्या छ भन्ने नबनाइदिनुहोस्। नखोजेको कुरा भोलि स्थानीय चुनावपछि, प्रदेशको चुनावपछि खोजौँला।
नमस्कार दर्शकवृन्द, प्रदेश सरकारहरू सञ्चालनको विषयमा नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा खटपट भइसकेपछि नेकपा एमाले र नेकपाले सहकार्य गरेका छन्।
अहिले हामीलाई एउटा झमेला आइलागेको छ, म त्यो कुरा पनि आज भन्न चाहन्छु। यो प्रदेश सरकारको झमेला हामीले सुरुदेखि भनेको कांग्रेस र एमालेको सरकार छ सबै प्रदेशमा, तपाईहरू चलाइराख्नुहोस्, हामीलाई चाहिएन है अहिले सरकार भन्दा भन्दै यो बजेटको बेलामा कांग्रेस र एमालेको बीचमा यस्तो रडाको पर्यो, बजेट पास गर्नै नसक्ने स्थिति आएपछि एउटा बाध्यता चाहिँ हामीले पनि यो प्रदेशै फेरि बर्बाद हुन त दिन हुँदैन भनेर फेरि हामीले ध्यान दिनुपर्ने अवस्था आइलाग्यो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले 3 बुँदे समझदारी गरेर प्रदेश सभाहरूमा सहकार्य गर्ने सम्झौता गरेका छन्। त्यसैगरी उक्त समझदारी बमोजिम अहिलेसम्मका लागि 3वटा प्रदेशको सरकारको नेतृत्व नेकपा एमाले गर्नेछ भने 2वटा प्रदेशमा कर्णाली र सुदूरपश्चिममा नेकपाले गर्नेछ र 2वटा प्रदेशमा भने अहिले अन्य दलहरूसँग पनि संवाद गर्ने भनेर भनिएको छ। 3 र 2 भाग लगाइएको छ र थप 2टा प्रदेशमा पनि अझै संवाद र सहकार्य अगाडि बढाउने भनेर भनिएको छ। दर्शकवृन्द, समझदारीका 3वटा बुँदाहरूमध्ये पहिलो बुँदामा दुई दलबीच प्रदेश सभामा सहकार्य गर्ने भन्ने कुरा छ, तालमेल गरेर अगाडि बढ्ने भन्ने कुरा छ र दोस्रो बुँदामा कोशी, बागमती र लुम्बिनी यी 3वटा प्रदेशको नेतृत्व नेकपा एमाले गर्ने भन्ने छ भने उता सुदूरपश्चिम र कर्णाली प्रदेशको नेतृत्व नेपाली कम्युनिस्ट पार्टी नेकपाले गर्ने भनेर भनिएको छ। बाँकी रहे दुईटा प्रदेश र ती बाँकी रहेका दुईटा प्रदेश अर्थात् मधेस प्रदेश र गण्डकी प्रदेशमा भने अन्य दलहरूसँग पनि सहकार्यका लागि संवाद गर्ने र जस्तो परिस्थिति बन्छ त्यही अनुसार सरकार गठन गरेर अगाडि बढ्ने भन्ने 3 बुँदे समझदारी गरिएको छ, जसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेका छन्। जसरी हिजो मात्रै नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड सरकारका विरुद्ध निकै आक्रामक रूपमा प्रस्तुत भएका थिए, सरकारको निकै धेरै कडा शब्दमा आलोचना गरेका थिए। कहाँसम्म भने अहिलेसम्मको कुरा गर्ने हो भने नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डका अधिकांश अभिव्यक्तिहरूमा हाम्रा कमी कमजोरी र त्रुटिका कारणले हामीले सजाय पायौँ, यो दुर्गति भयो, जेनजी आन्दोलन भयो र जेनजी आन्दोलन पश्चात हामी यो अवस्थामा पुग्यौँ भनेर आत्मसमीक्षा गरिएको सुन्न पाइन्थ्यो, देख्न पाइन्थ्यो भने हिजोको उनको अभिव्यक्तिलाई हेर्ने हो भने जेनजी आन्दोलन पनि षड्यन्त्र थियो, त्यो प्रतिगमन थियो, त्यो प्रतिक्रान्तिकारी कदम थियो अनि देशी विदेशी षड्यन्त्रकारीहरूले जेनजी आन्दोलन गराएका थिए र जेनजी आन्दोलनको चक्र अझै पनि पुरा भएको छैन। उनले भनेअनुसार जेनजी आन्दोलन जुन उद्देश्यले अगाडि बढेको हो त्यसको सर्कल अझै कम्प्लिट भएको छैन, अझै बाँकी छ भनेको उनले भनेको विशेष गरेर संविधान, गणतन्त्र, सङ्घीयता जस्ता जुन उपलब्धिहरू छन् यी कुराहरूमाथि अब प्रहार हुनेछ सनै सनै भनेर भनेका छन्। यति मात्रै होइन, वैदेशिक सम्बन्ध जुन समदूरीवाला सम्बन्ध छ, असंलग्न परराष्ट्र नीति छ, यसमा पनि काहीँ कतै छेडखानी हुँदैछ भनेर उनले भनेका थिए। जसरी नामग्याल स्कुलको 14औं वार्षिकोत्सवमा दलाई लामाको 91औं वार्षिकोत्सव मनाइयो, त्यो विषयलाई इङ्गित गर्दै दलाई लामा नेपालबाटै जन्माउने षड्यन्त्र पनि भइरहेको छ भनेर समेत उनले उल्लेख गरेका थिए। यति भन्दै गर्दा जाँदा जाँदै उनले के पनि भनेका थिए भने प्रदेश सभाहरूमा नेकपा एमाले र नेकपाको बीचमा सहकार्य हुन सक्छ भनेर हिजो मात्रै उनले अभिव्यक्ति दिएका थिए पुष्पलाल स्मृति दिवसको कार्यक्रममा बोल्दै।
अहिले हामीलाई एउटा झमेला आइलागेको छ, म त्यो कुरा पनि आज भन्न चाहन्छु। यो प्रदेश सरकारको झमेला हामीले सुरुदेखि भनेको कांग्रेस र एमालेको सरकार छ सबै प्रदेशमा, तपाईहरू चलाइराख्नुहोस्, हामीलाई चाहिएन है अहिले सरकार भन्दा भन्दै यो बजेटको बेलामा कांग्रेस र एमालेको बीचमा यस्तो रडाको पर्यो, बजेट पास गर्नै नसक्ने स्थिति आएपछि एउटा बाध्यता चाहिँ हामीले पनि यो प्रदेशै फेरि बर्बाद हुन त दिन हुँदैन भनेर फेरि हामीले ध्यान दिनुपर्ने अवस्था आइलाग्यो। म यहाँबाट फेरि पनि तपाईँहरूको अगाडि तपाईँहरूलाई साक्षी राखेर पत्रकार साथीहरू तपाईँहरूले पनि जे हो त्यही भनिदिनु होला बाहिर। हामीलाई सरकार चाहिएको छैन अहिले। नेपाली कम्युनिस्ट पार्टीको प्राथमिकता सरकार हुँदै होइन। मैले भने राष्ट्रिय स्वाधीनता र जनताको हक अधिकारको निम्ति आन्दोलन आजको आवश्यकता हो। हामीलाई सरकार चाहिएको छैन। कांग्रेस एमालेको छ, आलो पालो गर्ने भन्नुभएको थियो, उहाँहरूले गर्नुहोस्, हामी उहाँहरूलाई बाधा दिँदैनौँ। फेरि प्रदेश सरकारमा भएपछि वामपन्थी सहकार्य हुने, सरकारमा नभएपछि सहकार्य नहुने भन्ने जस्तो मलाई लाग्दैन। वामपन्थी सहकार्य सरकारमा भए पनि हुन्छ, नभए पनि हुन्छ। तैपनि हाम्रो कुरा के छ भने संविधानमै गाँठो पर्न लाग्यो, राजनैतिक मूल मुद्दामा नै प्रदेशका कारणले गाँठो पर्न लाग्यो भने नेपाली कम्युनिस्ट पार्टी फेरि गाँठो फुकाउन सहयोग गर्न तयार छ। हैन, हामी फेरि जिम्मेवारीबाट पन्छिन खोजेको भन्ने आरोप पनि नलागोस्। गाँठो फुकाउनै पर्यो भने हामी फुकाउन सहयोग गर्न सक्छौँ, तर हामीलाई हैरान नपार्नु, सरकार नखोजेकालाई सरकार खोज्या छ भन्ने नबनाइदिनुहोस्। नखोजेको कुरा भोलि स्थानीय चुनावपछि, प्रदेशको चुनावपछि खोजौँला। गाँठै पर्यो भने यहाँ गाँठो पर्यो, नेपाली कम्युनिस्ट पार्टी चाहियो भन्नुभयो भने गाँठो फुकाउन सहयोग गरौँला।
त्यसैले समग्रमा भन्नुपर्दा सङ्घमा पनि प्रमुख प्रतिपक्षी दल बनेको नेपाली कांग्रेस अब प्रदेशमा पनि सत्ताबाट बाहिरिएको छ र नेकपा एमाले र नेकपा मिलेर पाँचवटा प्रदेशमा सरकारको नेतृत्व कसले गर्ने, कसको नेतृत्वमा सरकार बन्ने भन्ने विषयमा टुङ्गो लागिसकेको छ। दुईटा प्रदेशहरूमा थप संवाद गरेर अगाडि बढ्ने भन्ने समझदारी बनेको छ। यससँगै नेपाली कांग्रेस भने प्रदेशको सत्ताबाट पनि अब बाहिरिएको छ। सङ्घमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेको कांग्रेस अब सङ्घमा पनि प्रतिपक्षी बेन्चमा पुगेको छ। त्यसैले अब प्रदेश सभा र स्थानीय निर्वाचन पनि नजिकिँदै गएको अवस्थामा प्रदेशहरूमा कम्तीमा प्रदेशहरूबाट कम्युनिस्टहरूको फेरि एकपटक सहकार्य अगाडि बढेको छ। त्यसैले यो अवस्थामा समग्र राजनैतिक प्रक्रियाहरू कसरी अगाडि बढ्छन् त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।